सरकारले बाढीपहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धारको काम छिटो सकेर एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने योजना बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेर ठूलो प्राकृतिक विपत्ति सामना गर्न सरकारको तयारी नपुगेको स्वीकार गर्दै विपदपछिको उद्धार र खोजीमा देखिएका कमजोरीलाई सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। घरबारविहीन भएकाहरूलाई सरकारले तोकेको ठाउँमा अस्थायी आवास बनाउन दिने सरकारको कार्ययोजना छ। अवरुद्ध भएका राजमार्गलाई तत्काल अस्थायी रूपमा सञ्चालन गर्ने योजनाका साथ काम भइरहेको जनाएको छ। सरकारले खोज तथा उद्धारमा 30,000 भन्दा धेरैलाई परिचालन गरेको जनाएको छ। बाढी पहिरोमा ज्यान गुमाएका र बेपत्ता भएका नागरिकका घर परिवारलाई राहत वितरण सुरु भइसकेको सरकारको भनाइ छ। विपदलाई देखाएर अत्यावश्यक वस्तुको कृत्रिम अभाव, मूल्य वृद्धि र कालोबजारी नियन्त्रणका लागि अनुगमन टोली खटाइएको सरकारले जनाएको छ। विभिन्न ठाउँमा अवरुद्ध टेलिफोन सेवा र विद्युत सेवा नियमित गराउन आवश्यक जनशक्ति परिचालन गरी पुनर्निर्माण र पुनर्स्थापनाको काम भइरहेको जनाएको छ। मुख्य सचिव एकनारायण अर्यालका अनुसार बाढी पहिरो डुबानबाट 21 जिल्ला प्रभावित भएका छन्। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ। पछिल्लो पटकको बाढी पहिरोमा परी अहिलेसम्म 228 जनाको ज्यान गएको छ भने 25 जना घाइते भएका छन्। 158 जना घाइते भएका छन्। उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित ठाउँमा पठाइएको अर्यालले जानकारी दिनुभयो।